सबैको ध्यान निर्वाचनतिर केन्द्रित भएको छ। दल दर्ताको अन्तिम समय आइरहँदाखेरि निर्वाचन आयोगमा दल दर्ताको लागि यतिखेर पहिरो लाग्न थालेको छ। मान्छेहरू दल दर्ताको लागि निर्वाचन आयोग धाउन थालेका छन्। आज जेनजी घाइते परिवार र शहीद परिवारको एउटा साझा पार्टी चाहिँ निर्वाचन आयोगमा दर्ता भएको छ। त्यसमा घाइतेहरू पनि छन् र हाम्रो देशमा अब आगामी निर्वाचनमा भाग लिनुपर्छ भनेर रमण कर्णको नेतृत्वमा एउटा पार्टी दर्ता भएको छ, जनादेश पार्टी नेपाल। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। रमण कुमार कर्णको नेतृत्वमा दर्ता भएको पार्टीमा जेनजी पुस्ता छन्, जेनजीहरूको विशेष सहभागिता छ त्यहाँ र देशभरिकै जेनजीहरूले त्यसलाई साथ दिने घोषणा गरिसकेका छन् र शहीद परिवार पनि छन् र घाइतेहरू पनि छन्। त्यसैले देश र जनताको समृद्धिको लागि यो पार्टी, देशको अहिलेको अधिकारको लागि र जेनजीहरूको भावना अनुसार अगाडि बढ्न यो पार्टीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। उज्यालो पार्टी नेपाल पनि निर्वाचन आयोगमा गएको छ र अनुप राज उपाध्यायको नेतृत्वमा गएको पार्टीमा को को छन् त? किन कुलमान घिसिङ आउनु भएन नेतृत्व गर्न? उहाँले किन नेतृत्व गर्न चाहनु भएन? किन अरूलाई पठाउनु भयो? म भन्न चाहन्छु, तपाईँ राजनीति गर्ने हो भने अब पार्टीको अध्यक्ष बनेर आउनुहोस्। प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभएको थियो, मन्त्री बन्नेहरूले चुनाव लड्दैनन्, लड्न मिल्दैन, अन्तरिम सरकार यो नागरिक सरकार हो, पार्टीमा जो जो संलग्न छन् अब उसले मन्त्री बन्न पाउँदैन। त्यसैले मन्त्री पदलाई केही समय टिकाउनको लागि कुलमान घिसिङले राजीनामा नदिकन पार्टी चाहिँ दर्ता गर्न लगाए र अरूले दर्ता गरेको पार्टीको नेतृत्व लिने घोषणा पनि गरे। आज सम्भवतः कुलमान घिसिङको पार्टी उज्यालो पार्टी नेपाल हो। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर म कुलमान घिसिङलाई भन्न चाहन्छु, अब राजनीति गर्ने हो भने तपाईँ खुलमखुला मैदानमा आउनुहोस्, अब प्रत्यक्ष रूपमा जनताको बिचमा जानुहोस्। अब मन्त्री बन्ने कि पार्टीको अध्यक्ष बन्ने, तपाईँको रोजाइ कता? दुइटै पदमा रहन गाह्रो छ कुलमान घिसिङजी। यो सरकारमा बसेर पार्टी खोल्नै मिल्दैन। पार्टी खोल्ने हो भने मन्त्री पद त्याग्नुपर्छ, यो जनताको भनाइ हो। आजको दिनमा तपाईँ मन्त्री पद रोज्नुहुन्छ कि पार्टीको अध्यक्ष, अब तपाईँले नै निर्णय गर्नुहोस्। यसबारेमा धेरै कुरा बोल्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? आज हामी अनलाइनमा मतदाता नामावली दर्ता गर्न महाभारत बन्दैछ, नागरिकले दुःख पाउन सक्छन्। त्यसैले दुःख नदिन प्रधानमन्त्री सुशीला कार्कीको पनि निर्वाचन आयोगलाई निर्देशन छ र कार्तिक 30 गतेसम्म दल दर्ता गर्न नभ्याए समय थप्न सुझाव। अब साँच्चीकै दल दर्ता गर्नको लागि पनि यतिखेर निर्वाचन आयोगमा जुन भिड छ, अब सबैको ध्यान निर्वाचनतिर केन्द्रित हुनुपर्छ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि म तपाईँहरूलाई आज केही नयाँ कुरा दिन चाहन्छु। हाम्रो देशमा अब मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवको विरुद्ध रिट सर्वोच्चमा दर्ता, बुधबारको लागि तोकियो पेशी, दीर्घकालीन महत्त्वका निर्णय नगर्न अदालतको आदेश। जनकपुरमा सात दलको आन्दोलन जारी, तनावग्रस्त छ मध्य प्रदेश। सरोज कुमार यादवको पद लोलुपताको कारणले गर्दाखेरि डान्स बारमा उहाँले रातारात बिहान उज्यालो हुन बाँकी रहँदै 4 बजे नै शपथ खानुभयो। किन शपथ खानुभयो? यसको पछाडिको कारण के हो? आज हामी विशेष चर्चा गर्न चाहन्छौँ। र स्थिति नियन्त्रण गर्नको लागि प्रहरीद्वारा लाठीचार्ज, नेपाली काङ्ग्रेस मध्य प्रदेश सभा सचेतक कुबेरकान्त झा र जनमत सांसद सञ्जय यादव लगायत दर्जनौँ घाइते। आज मधेसमा जुन किसिमको संहितामाथि प्रहार भयो र संहिताको मुटु हो मधेस भनेको, आज संहितालाई विवादमा पारियो, बदनाम बनाइयो। किन यसो गरियो? यसको जवाब कसले दिन्छ? आजको कार्यक्रममा हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। र आज हामी नेपाल कम्युनिस्ट पार्टी एमालेलाई भन्न चाहन्छौँ, तपाईँहरू किन आन्दोलनमा? अहिले आन्दोलन गर्ने बेला होइन। अहिले अब जनताको बिचमा जाने हो, चुनावमा सहभागी हुने हो, चुनावलाई सफल बनाउने हो। र एमाले जनपरिचालन कार्यक्रम अन्तर्गत देशभरिको पालिकामा जनप्रदर्शन गर्ने, नेता कार्यकर्ताको उल्लेखनीय सहभागिता देखेन। नेताहरू सन्तुष्ट छैनन्, कार्यकर्ता पनि सन्तुष्ट छैनन्। त्यसैले एमाले अब जनप्रदर्शन गर्ने होइन, मङ्सिर 6 को जनप्रदर्शनको तयारीमा एमाले जुटिरहँदा म एमालेलाई भन्न चाहन्छु, अहिले तपाईँहरू यो निर्वाचन कार्यक्रमहरू रोक्नुहोस् र अब आन्दोलन नगर्नुहोस्। आन्दोलन आजको आवश्यकता होइन, बरु जनतामा जानुहोस्, चुनावी माहौल बनाउनुहोस् संसद पुनर्स्थापनाको लागि। यतिखेर एमाले काङ्ग्रेस एक भएर जसरी हस्तक्षेप गरिराखेका छन्, यसले पनि देशलाई निकास दिँदैन। जेनजी आन्दोलनको नाममा सडकमा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र दुर्गा प्रसादले वितण्डा मचाएको एमालेको महासचिव शङ्कर पोखरेलको आरोप। व्यवसायिक भवनहरू लुटपाट आगजनी गर्नेहरूको खोजी गर्न अब उहाँले सरकारलाई आग्रह गर्नुभएको छ र भन्नुभएको छ, सरकारले यदि 24 गते तोडफोड गर्ने, आगजनी गर्ने, लुटपाट गर्नेलाई कारवाही नगरे एमाले सशक्त रूपमा प्रतिकारमा उभिने पनि उहाँको भनाइ छ। राजावादीहरूले नै साँच्चीकै भन्ने 24 गतेको आन्दोलनमा घुसपेट गरेको पनि उहाँको ठोक्का छ। र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गोली चलाउन आदेश दिएको भनेर भ्रम फैलाएको जिकिर पनि उहाँले गर्नुभएको छ। हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। र नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक अब किन सहमतिमा जुट्न सकेन? बैठकमा समस्या नै समस्या छ। महाधिवेशन कहिले गर्ने भन्ने बारेमा आज पनि त्यहाँ निकै वाद विवादहरू भयो। अब काङ्ग्रेस साँच्चीकै विभाजनको अवस्थामा पुग्दैछ भनेर काङ्ग्रेसका नेता शेखर कोइरालाको घोषणा। काङ्ग्रेस के विभाजन हुन्छ? विशेष महाधिवेशन र रेगुलर महाधिवेशनमा रुमल्लेको अल्मल्लेको काङ्ग्रेसमा समस्या छ, जोड छ। संसद पुनर्स्थापनामा किन हस्ताक्षर गरेको भनेर उनीहरूले सांसदहरूको आलोचना गरेका छन्। निर्वाचनको तयारीमा जानुपर्ने बेलामा संसद पुनर्स्थापनाको एजेन्डा अस्वीकार्य हुने पनि उनीहरूको भनाइ छ। काङ्ग्रेसमा समस्या छ। काङ्ग्रेसका महामन्त्री गगन थापालाई भ्याइ नभ्याइ छ, केन्द्रीय समितिको बैठकमा बस्नु परेको छ। र म तपाईँ आलमको निधन भइसकेपछि रौतहट जानुभयो, मधेसमा जानुभयो र हार्दिक श्रद्धाञ्जली दिनुभयो घरमै पुगेर। अनि उहाँलाई नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न पनि उहाँ निवासमा पुग्नुभयो। के के कुरा भयो त केपी शर्मा ओली र गगन थापाको? आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छ हामीसँग। के के छन् त? नेपाली कम्युनिस्ट पार्टीमा अब भीम रावल पनि आउने। भीम रावल किन प्रवेश गर्दै हुनुहुन्छ, के कारणले? आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र वामदेव गौतमले दल खारेजीको लागि निर्वाचन आयोगमा दिए निवेदन। नेपालका कम्युनिस्टहरू फुट्छन्, जुट्छन्, टुट्छन्, एकताबद्ध भएर जान कोसिस गर्छन्, तर धेरै पटक फुटेका छन्। यसपटक 10 वाम एक ठाउँमा आएका छन्, उनीहरू नफुटुन्। र हाम्रो देशमा भीम रावलले अहिले आएर किन प्रचण्ड र माधव नेपाल रोज्नुभयो, किन, के कारणले, यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आज हामी नयाँ कुरा दिन चाहन्छौँ र राजावादीहरू पनि मिल्न कोसिस गर्दैछन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र राप्रपा नेपालका अध्यक्ष कमल थापाको बिचमा भेटवार्ता भएको छ। पछिल्लो राजनीतिक अवस्था र आगामी निर्वाचन र पार्टी एकताका विषयमा छलफल। त्यसैले अब के यी दुई पार्टी एक होलान्? राष्ट्रवादी शक्तिलाई एकीकृत गर्ने र बलियो शक्ति निर्माण गर्नुपर्नेमा दुई नेता सहमत भए पनि साँच्चै एकतामा दुवै पार्टी लाग्लान्? एकताको लागि साँच्चीकै सहमति जुट्ला? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आज हामी तपाईँलाई नयाँ कुरा दिन चाहन्छौँ, देशको कुरा भन्न चाहन्छौँ र देशमा आज दिनभरि कहाँ कहाँ के के भइराखेको छ तपाईँहरूको चासोको विषय हो। त्यसैले आज हामी प्रधानमन्त्री सुशीला कार्कीलाई भन्न चाहन्छौँ, अब चुनावको माहौल बनाउनुहोस्। देशमा चुनाव आवश्यक छ, चुनावको विकल्प छैन, जनता चुनावको लागि तयार छन्। त्यसैले दलहरूले अब चुनावमा जानै पर्छ। आजको आवश्यकता हो, चुनावको लागि सबै शक्ति एक हुनुपर्छ। निर्वाचनबाटै समस्याको समाधान हुन सक्छ। म केही समयको विश्रामपछि आउनेछु।